Okay, can you see my screen? Code देखिया छ?
Yes sir.
So हामीले लास्ट टाइम के गर्यौँ भन्दा we have done the login thing होइन। जब हामी लगइन गर्छौँ, युजरले लगइन गरेपछि हामीले सेसनमा डाटालाई स्टोर गरेर राख्यौँ है। अनि एभ्री पेजमा जुन चाहिँ युजरको इन्डेक्स, युजरको क्रिएट, युजरको डिलिट, अरू एभ्री पेजमा चाहिँ हामीले माथि यो एउटा लाइन राखेका छौँ। सो सेसनमा लगइन छैन र त्यो लगइन ट्रु छैन भनेदेखि हामीले चाहिँ लगइन पेजमा रिडिरेक्ट गर्ने भनेर। त्यो भन्नुको मिनिङ के हो भने हामी जब यो नयाँ ब्राउजरमा यसलाई ओपन गर्छौँ इन्कग्निटोमा, यसले लगइनमा पठाइरहेको छ होइन, यो एउटा मेसेज, यसलाई मिलाउँला। सो हामी यो लगइन नगरिकन केही एक्सेस गर्नै सकिरहेका छैनौँ। So we need to get log.
sir, त्यो Incognito भनेको चाहिँ के हो?
इन्कग्निटो भनेको चाहिँ यसको सेसनहरू छुट्टै हुन्छ है, क्रोममै हुन्छ नि यो होइन, यहाँनिर इन्कग्निटो विन्डो भन्ने होइन, यसमा चाहिँ डिफ्रेन्ट सेसनहरू हुन्छ, सेभ हुँदैन सेसनहरू, प्राइभेट विन्डो हो क्या, प्राइभेट विन्डो है।
सेम विन्डो जस्तै हो सर, रन चाहिँ त्यसरी हुन्छ, बस डाटा सेभ गर्दैन।
सो त्यही नै हो। अब त्यसमा चाहिँ क्लोज गर्दाखेरि सेसनहरू हराएर जान्छ, स्टेट सेभ हुँदैन। ब्राउजरको फङ्सनालिटी हो त्यो। ब्राउजर हरेक ब्राउजरमा हुन्छ यो। अब क्रोमले इन्कग्निटो भन्छ, फायरफक्सले प्राइभेट भन्छ, त्यही नै हो, कुरा एउटै हो। अब हामीले लगइन त गऱ्यौँ होइन, युजर लगइन गरे पछाडि सबै कुराहरू हेर्न मिल्ने भयो। अब तर हामीले लगआउटवाला कुरा राख्न पाइन्छ क्या अब यहाँ।
सर
सो हामी यहाँ माथि यो लगआउट भन्ने, साइन आउट भन्ने बटन छ नि, यो बटन क्लिक गर्दा यो लगआउट हुनु पऱ्यो क्या।
सर
अब यो मैले भन्न खोजेको।
सर
हजुर हजुर
यो सर हजुर रिक्वेस्ट मेथडले के $_ server request method equal to post छ नि होइन?
हो।
अनि यो रिक्वेस्ट मेथडले चाहिँ के गर्छ सर?
र त रिक्वेस्ट मेथडले के गर्छ भन्दाखेरि, खै कहाँ छ त्यो लगइन छ, लगइन.php छ।
यो लगइन.php मा सर।
अब यसले के गर्छ भन्दाखेरि यो पेज लोड हुँदाखेरि चाहिँ गेटबाट भएको हो कि पोस्टबाट भनेर चेक गर्छ क्या। जस्तै तिमीले जब यो युआरएल हिट गर्छौ नि, यो युआरएल हिट गर्छौ स्ल्यास, र जब लगइन.php मा जान्छौ नि यसरी यो गेटबाट आउँछ क्या। पेज लोड हुने भनेको जहिले पनि गेटबाट हो यसरी। तर तिमीले जब यो डाटा यो फर्ममा के छ हेर त, फर्मको एक्सनमा के राखेको छ, के अरे फर्मको मेथड के राखेको छ हेर त। फर्मको मेथड त लगइन फर्मको मेथडमा त पोस्ट राखेको छ यहाँ खै, ए फर्मको मेथड त पोस्ट छ लगइन फर्मको मेथड। अब जब हामीले यो फर्म फिल गर्छौँ, फिल गरेर साइन इन गर्छौँ नि, अब यो फर्म सबमिट भएको चाहिँ अब पोस्टमा गयो क्या। भनेको मतलब सुरुमा जब पेज लोड हुन्छ त्यो जहिले पनि गेट हुन्छ, युआरएलबाट लोड गर्छौ भने गेट रिक्वेस्ट हुन्छ। यो कन्डिसन कतिखेर मात्र यहाँभित्र जान्छ त भन्दाखेरि जब तिमीले फर्मलाई सबमिट गर्छौ, सबमिट गरेपछि मात्रै यहाँ जान्छ, किनभने पेज त त्यही login.php हो। सो तिमीले यसरी localhost/this/this/login.php गरेर यसरी हिट गर्छौ भने यसरी जाँदा यहाँभित्र छिर्दै छिर्दैन, यो कन्डिसन ट्रु नै भएन, किनभने रिक्वेस्ट मेथड गेट हो नि त यो त। यसरी आयो भने गेट हो, तर तिमीले जब फर्मलाई सबमिट गर्छौ, फर्म सबमिट गरे पछाडि चाहिँ पोस्ट हो, त्यही भएर सबमिट गरे पछाडि चाहिँ यो कन्डिसन म्याच गर्छ। सेकेन्ड जब तिमी फर्म सबमिट गर्छौ अनि मात्रै यहाँभित्र आउँछ, बुझ्यौ? सुरुमा पेज लोड गर्दा यो कन्डिसन म्याच नै गर्दैन, सो यहाँ आउँदै आउँदैन, सिधै यहाँबाट एक्जिक्युट हुन सुरु गर्छ। क्लियर छ? अब हामीले लगइन गर्ने, साइन इन गर्ने काम त गऱ्यौँ, तर एउटा काम गर्न बाँकी छ कि साइन आउट गर्ने काम। साइन आउट पनि गरौँ न त हामी है, किनभने हेर त लगइन त हुन्छ, अब लगआउट पनि त गर्नु पऱ्यो नि होइन। सो लगआउट गर्नको लागि सजिलो, हामी खास केही नै गर्दैनौँ। जहाँ तिमी login.php भन्ने फाइल छ त्यहीँनिर अर्को एउटा नयाँ फाइल बनाऊ र त्यसलाई चाहिँ logout.php भनेर सेभ गर्ने, logout.php। अब यसमा केही गर्ने होइन, सेसनलाई डिस्ट्रोय गर्ने मात्रै हो। सो यसमा PHP code हुन्छ। अनि हामी यसमा के गर्छौँ त भन्दाखेरि सुरुमा त सेसनलाई इनिसियलाइज गर्नै पर्यो। सेसनलाई अब त्यो सेसनमा जे कुरा छ त्यसलाई चाहिँ हामीले डिस्ट्रोय गर्ने मात्रै हो क्या। अब सो भनेको मतलब unset all of the session variable C, session भेरिएबललाई unset गर्ने, त्यो भनेको डलर अन्डरस्कोर। अब किनभने यहाँ हेर न, एभ्रीमा इन्डेक्सको टपमा यही छ नि, सेसनमा डाटा राखेको छ, त्यो डाटा यहाँ लगइनमा डाटा राखेको हो हामीले।
लगइन भएपछि सेसनमा स्टोर गर्ने, सेट गर्ने, यसरी लगआउट गर्ने बेलामा सेसनको डाटालाई हटाइदिने हो, यो डाटा सबैलाई क्लियर गरिदिने हो। त्यसको मतलब डलर अन्डरस्कोर सेसनमा चाहिँ ब्ल्याङ्क एरे राखिदिने हो, ब्ल्याङ्क एरे हो यो, ब्ल्याङ्क एरे राखिदिने। अनि सेसनलाई डिस्ट्रोय पनि गरिदिने। सेसनलाई डिस्ट्रोय गर्नको लागि we have session underscore destroy भन्ने फङ्सन छ। सक्यो, यति नै हो। सेसनलाई डिस्ट्रोय गरे पछाडि लगइन पेजमा पठाइदिने। So redirect to login page. Session destroy भए पछाडि हामीले सिधै हेडर लगआउट गरेपछि कहाँ पठाउने त भन्दाखेरि सिधै हामी चाहिँ लगइन डट पिएचपीमा पठाउने, लगआउट गरिसके पछाडि। सक्यो, लगआउट डट पिएचपी। यो लगआउट डट पिएचपीको लिङ्क चाहिँ हामीले यहाँ राख्नु पर्यो यो साइन आउट क्लिक गर्दाखेरि। भनेपछि हामीले इन्क्लुड्समा होला त्यो कुरा सायदै हेडरमा, let's search for यहाँनिर चाहिँ एएचरेफमा चाहिँ हामीले के गर्नु पर्यो, dot dot slash logout dot PHP, dot dot slash किनभने एक स्टेप बाहिर छ नि त। सो लगआउट डट पिएचपीको लिङ्क राखिदियो, सकियो। भने पछाडि अब रिफ्रेस गर्यो, सो यहाँ गएर लगआउट साइन आउटमा क्लिक गऱ्यो भने भेटिहाल्छ। ए अलि मिलेन है, डट डट स्ल्यास होइन रहेछ। सो इन्क्लुड्स भने पछाडि ए इन्क्लुड्सभित्र राखेको छ भने इन्डेक्सले तानेको छ भने डट डट स्ल्यास होइन, कहाँ छ हाम्रो हेडर, सिधै लगआउट डट पिएचपी राख्दा भयो है। सो लगआउट यो गरिरहनु परेन। अब हेऱ्यो भने यहाँ क्लिक गर्छ, साइन आउट गर्दा लगआउट भयो, लगइन पेजमा आयो। त्यस पछाडि तिमीले एक्सेस गर्नै पाएनौ केही पनि लगइन नगरुन्जेलसम्म। लगइन गरेपछि मात्रै भयो, फेरि लगआउट गरेर फेरि बाहिर आउँछ। लगइन गरे पछाडि त सबै कुराहरू एक्सेस गर्न पायो, user edit, delete, view or whatever. मैले लगआउट पेज बनाएँ एउटा। लगआउटले केही गर्ने होइन, सेसनलाई डिस्ट्रोय गर्ने हो, सेसनमा भएको डाटाहरूलाई क्लियर गरिदिने हो, सेसनलाई ब्ल्याङ्क बनाइदिने हो। ब्ल्याङ्क बनाइसके पछाडि त हामीले के गर्न सक्यौँ त भन्दा सेसन यहाँ, किनभने एभ्री पेजमा सेसन चेक गरिरहेको छ यहाँनिर युजर्समा हेर्ने हो भने इन्डेक्समा यहाँ सेसन गरिरहेको छ, यो नै डाटा क्लियर गरे पछाडि यही कन्डिसन मिट गर्छ अनि एभ्री टाइम चाहिँ लगइन डट पिएचपीमा जान्छ।
सर।
हजुर।
सर, यो एक्जिट नहाल्दा पनि त उस रन त हुन्छ त, के के गर्ने हो सर खास?
हुन्छ हुन्छ भइहाल्छ नि, किनभने रिडिरेक्ट गरिहाल्छ, एक्जिट नराखे नि हुन्छ, रिडिरेक्ट भइहाल्छ। लिङ्क राख्नु पऱ्यो है लगआउटको एउटा साइन आउटमा।
सर।
हजुर हजुर।
हाम्रो के त्यो 28 फेबबाट चाहिँ कलेज स्टार्ट नै हुने हो?
कलेज त अलरेडी स्टार्ट भइसकेको छ नि।
हाम्रो सेक्सनको जस्तो 28मा भनेर नोटिस आएको थियो।
तिमीहरूको हुनसक्छ, तिमीहरूको हुनसक्छ होइन। अब कलेज त स्टार्ट भइसक्यो, फिजिकल क्लास रन भइरहेछ सबै।
हो र?
अब तिमीहरूलाई पनि खबर आयो भनेदेखि हुन हो।
सर, त्यो मेरो लगइन पेजको हेरिदिनु भयो?
हेरिदिइसकेँ त्यो अमनको होइन?
हजुर सर।
तिमी त्यो तल अनि फर्ममा खोइ त नेम भन्ने एट्रिब्युट राखेको, नेम एट्रिब्युटै छैन तिम्रो इमेल पासवर्डमा। Name equal to email, name equal to password राख्नु परेन, त्यही भएर नभएको तिम्रो इमेल पनि रिप्लाई गरिदिएको थिएँ मैले। सेम छ सर जस्तै भन्छ, त्यस्तो सेम भएको।
सर, त्यो लगइनको के अरे लगआउट गर्दा कहाँ राख्ने अरे लगआउटको?
लगआउटलाई लिङ्क राख न, यो यसमा राखेँ मैले चाहिँ यहाँनिर, यहाँ छ नि साइन आउट भन्ने, यसलाई यहाँ राखेँ लिङ्क एङ्कर ट्यागमा।
डट डट स्ल्यास दिनुपर्छ कि नै?
पर्दैन, किनभने किन पर्दैन भने नि म भन्छु है रिजन तिमीहरूलाई। यसलाई त यो इन्क्लुड गरेको कुरालाई त हामीले यो इन्डेक्सले यहाँ अथवा हाम्रो यो पेजहरूले तानेको छ नि त, एभ्री पेजमा जस्तै खै यहीँ रिक्वायर गरेर हेडर साइड बार यहाँ तानेको छ, त्यो कारणले गर्दाखेरि पर्दैन। तर यहाँ एक ठाउँमा चाहिँ प्रब्लम आउन सक्छ है। तर फेरि त्यसले केमा प्रब्लम आउन सक्छ भने जस्तै युजर लिस्टभित्र गयो भने चाहिँ नहुन सक्छ हो, यहाँ चाहिँ काम गरेन। अब यसको लागि यस्तो गर्ने, बेटर के गर्ने हो भने यो अलिकति प्रब्लमै छ। अब यसलाई यसरी मिलाउनु पऱ्यो कि त हामीले हेडरमा गरे जस्तै, खै कहाँ छ इन्क्लुड्सको हेडरको टपमा गरे जस्तै कि यस्तो गर्नु पऱ्यो, यहाँ राखे जस्तै गरी
मम्मी, त्यो टेबलमा राखेको तन्ना यस्तो खाँदेको उसको तल।
लगआउटलाई हल्ला गरिरहेछ। क्रुड गएर क्रुडभित्र गएर लगआउट डट पिएचपी यसो गर भने चाहिँ मिल्छ सबैलाई। HTTP host PHP section this this गरेर है। अहिलेलाई यसले चाहिँ काम गर्छ है। मैले फुल पाथ दिएँ। भयो, सबैको भयो, लगआउट भयो। अब एउटा मिलाउन बाँकी भनेको यो लगइन पेजमा यो एउटा सानो इस्यु जस्तो आइरहेछ, यो रेड खै रेड आइरहेछ होइन। यो चाहिँ कसरी भएको हो भने लगइनमा मैले यहाँ डिस्प्ले गराउने बेलामा अलर्ट डेन्जर भनेर लगइन एरर राखेको छु, यस्तो गरेको छ नि त। यहाँ एउटा यो छ भने मात्रै भनेर चेक गर्न सकिन्छ क्या। सो यहाँनिर PHP if login error is not equal to blank, login error blank छैन भने मात्रै यहाँ नै मैले के गरेँ, अब PHP close गरेँ, यहाँभन्दा तल फेरि PHP open गरेर यो ब्रासेसलाई क्लोज गरेँ। यो लाइन यहाँ बुझ्नु पर्यो। यहाँ त यहाँ if condition open गरेँ अनि ब्रासेस ओपन गरेँ, फेरि PHP close गरेँ, लास्टमा फेरि यो डिभ राखिसके पछाडि यहाँनिर पिएचपी ट्याग यहाँ क्लोज गरेँ, के अरे यो कर्ली ब्रेसेस क्लोज गरेँ, यहाँ ओपन गरेकोलाई यहाँ क्लोज गरेँ। यो भन्नुको मिनिङ के हो भने यो डिभ चाहिँ इफ कन्डिसनभित्र छ। अबको केसमा चाहिँ हाम्रो यो आउँदैन, तर जब तिमी रङ युजर नेम पासवर्ड राख्छौ तब चाहिँ आउँछ, or password does not match भनेर। यति मिलाएँ मैले यहाँ थोरै लगइन डट पिएचपी कन्डिसन राखेँ है, त्यो रेड आइरहेको थियो त्यही भएर।
सर, त्यो लगआउटको एकचोटि कोड देखाउनु न।
ल
सर।
हजुर हजुर,
त्यो अघिको त्यो लगइन इररको चाहिँ देखाउनु न, योभन्दा अगाडि देखाउनु भएको थियो नि।
लगइन एरर यहाँ if condition राखेँ यहाँ।
PHP if equal to.
मेरो मोबाइल खै?
सर, त्यो ब्ल्याकेट कि ओपन भएपछि फेरि त्यो पिएचपी को क्लोजिङ के भएको सर?
अब यहाँ हेर, यहाँ पिएचपी छ नि त, यहाँ यो इफ भनेको त पिएचपी को हो, अनि यो इफ क्लोजको यो इफ ट्यागको चाहिँ ब्रासेस ओपन भयो यहाँ, त्यसलाई यहाँ क्लोज गरेँ मैले बिचमा एचटिएमएल भएकोले गर्दा, बुझ्यो? यहाँ ओपन गरेँ, यहाँ
एकैचोटि लास्टमा क्लोज गरिदिँदा हुन्थेन र सर?
कहाँ लास्टमा मलाई यति डिभलाई पो कन्डिसनमा राख्नु छ त, कहाँ लास्टमा क्लोज गर्ने त? अनि यति डिभलाई चाहिँ मलाई कन्डिसनमा राख्नुपर्ने छ, बुझेन?
बुझिएन नि त सर।
बुझेन? ल हेर यहाँ, मलाई यो डिभ यति डिभलाई कन्डिसनमा राख्नुपर्ने छ, लगइन एरर छ भने मात्रै यो डिभ देखाउने भनेर। अनि मैले त्यही गरेँ त हो नि, यहाँ माथि पिएचपी ट्याग ओपन गरेँ, if condition त अब एचटिएमएलमा त इफ हुँदैन, पिएचपी चाहियो नि त। सो पिएचपीमा मैले if condition राखेँ, लगइन एरर चाहिँ ब्ल्याङ्क छैन भनेदेखि यो देखाउने भनेर। त्यसको लागि मैले यो कर्ली ब्रेसेस ओपन गरेँ, अनि यो इफ कन्डिसनको कर्ली ब्रेसेस हो, यो त क्लोज हुनु पऱ्यो नि त काहीँ न काहीँ गएर। सो यहाँ क्लोज गरेको छु मैले, यो क्लोज गर्नलाई मात्रै पिएचपी ओपन क्लोज ओपन गरेँ यहाँ, बुझेन? किनभने यो एचटिएमएल भएकोले गर्दा यहाँ पिएचपी क्लोज गरेँ मैले। अब यसलाई यहाँ यस्तो गर्न मिल्दैन नि, तिमीले भने जस्तो यस्तो गर्न मिल्दैन नि, किनभने यो डिभ भनेको त पिएचपी होइन नि त, यो त यसरी पिएचपी भित्र लेख्न मिलेन नि त। तिमीले भने यो होला, यो मिल्दैन। यो किन मिल्दैन त भन्दाखेरि यो डिभ भने यो त एचटिएमएल हो, अनि यो पिएचपी ट्यागभित्र त यसरी एचटिएमएल कसरी लेख्न मिल्छ त? मिल्दै मिल्दैन नि। सो त्यही कारणले गर्दा चाहिँ मैले यहाँ पिएचपी ट्याग क्लोज गरेर अनि फेरि पिएचपी ट्याग ओपन गरेको पछि यो यति क्लोज गर्नलाई यसरी गर्न मिल्छ। बुझ्यो अब? कि बुझेन अझै?
बुझ्यो सर।
ल।
ठिक छ है, यहाँसम्म भयो है सबैको भयो, लगआउटको पनि भयो, सबैको लिङ्क राख्यौ। सो अब यति भए पछाडि हाम्रो लगभग क्रुड एप्लिकेसन फङ्सनल भयो, किनभने अब यसमा के छ भन्दा लगइन फर्मदेखि छ। सो हाम्रो लगइन फर्म छ, लगइन नगरिकन केही पनि हेर्न मिल्दैन। सो क्रुड गरेर मैले यहाँनिर मानौ युजर्सको लिस्ट हेर्न मन गऱ्यो भने पनि युजर्स स्ल्यास इन्डेक्स.php मा जान दिँदैन, यसले फेरि लगइनमै पठाउँछ, किनभने हामीले लगइन नगरिकन केही पनि एक्सेस गर्न मिल्दैन। सो साइन इन गरेँ, अब त्यस पछाडि चाहिँ जे पनि एक्सेस गर्न मिल्यो, युजर एडिटदेखि लिएर युजर नयाँ एड गर्नेदेखि लिएर होइन, युजर डिलिट गर्नेदेखि लिएर एभ्रिथिङ सी। अनि यो जुन युजर एड गरेको छ त्यही युजरहरू नै ले नै लगइन गर्न मिल्छ है फेरि, किनभने युजर्स टेबलबाटै हेर्ने हो। सी हेर, यसरी हामीले युजरहरू एड एडिट डिलिट गर्न मिल्यो, ड्यासबोर्ड हेर्न मिल्यो। अब यहाँ ड्यासबोर्डमा एउटा काम हामी गर्न सक्छौँ, welcome मात्रै लेखाएको छ, युजरको नामबाट welcome गर्न सकिन्छ यहाँनिर। त्यसको लागि सजिलो छ, किनभने हामीले लगइन गर्ने बेलामा यहाँ हेऱ्यौँ भने यहाँ सेसनमा हामीले नेमलाई राखेको छ क्या, स्टोर गरेर राखेको छ नेमलाई, भनेपछि यही सेसनको डाटालाई हामीले फेच गर्न मिल्छ यहाँ। कहाँ त भन्दाखेरि ड्यासबोर्डमा, ड्यासबोर्ड भने इन्डेक्स हो, यहाँ हेलो लेखा होला कतै, welcome लेखा होला। वेलकममा अब तिमीले यहाँ थोरै पिएचपी कोड लेख्न सक्छौ, पिएचपी इको नै गर्ने डाइरेक्ट मैले, अर पुरै नै लेखे पनि भयो। ल यहाँ चाहिँ के गर्छु त भन्दा डलर अन्डरस्कोर सेसनमा भएको डाटालाई, नेम भन्ने जुन डाटा छ त्यसलाई प्रिन्ट गर्न खोज्छु, हेलो this भनेर सेसनमा भएको डाटालाई। सो welcome भनेर अब हेरौँ त, यो welcome Puran Adhikari भनेर आयो। यो कहाँबाट आयो त? सेसनबाट आयो। जस्तै मैले एउटा नयाँ युजर राखेँ, नयाँ युजर चाहिँ किरण देवकोटा अर समथिङ यस्तै राखेँ मैले, इमेल पनि किरण देव, पासवर्डमा चाहिँ मेल। अब हेरौँ है, सो एड गरेको छु। अब म के गर्छु भने यसलाई लगआउट गर्छु पुरानो अधिकारीलाई, र यहाँ किरण देवकोटाबाट लगइन गर्छु भने हेलो किरण देवकोटा नै आइरहेको छ यहाँ हो। यहाँ पनि चेन्ज गर्न मिल्छ, यहाँ माथितिरको यो नाम पनि यहाँ ऱ्यान्डम नाम आइरहेको छ, यहाँ पनि तिमीले राख्न मिल्छ। त्यो कहाँबाट आइरहेको भने साइड बारबाट होला, एलेक्जेन्डर पियर्स माथि हेर, अब यहाँ हेर, जे नाम हो त्यही आयो। इभन यहाँ पनि चेन्ज गर्न मिल्यो, टपमा भनेको यो चाहिँ हेडरमा होला, कहाँ छ नेभिगेसन, I think यो हुनसक्छ यहाँनिर। सेसनमा भएको नेम लिने, अब यो सेसनमा त स्टोर भएर बसिरहेको हुन्छ। सो यही नेमलाई चाहिँ हेऱ्यो भने भनेर आयो, यहाँ पनि आयो। यो चाहिँ यतिकै वेब डेभलपर चाहिँ मैले स्ट्याटिकल्ली राखिरहेको हो। You understand the concept I think. सबैतिर लगेर जुन जुन युजरबाट लगइन गर्यो त्यही युजरको आउने भयो। जस्तै पुरानो अधिकारीबाट गरेँ भने पनि हेलो पुरानो अधिकारी आयो, सबैतिर त्यही आयो, किनभने सेसनमा यही स्टोर भएको छ नि त। सेसनमा जे स्टोर भयो त्यही डिस्प्ले हुने हो। सेसनको नेममा त त्यही नेम डाटाबेसबाट तानेको नेमलाई राखेको छ भने पछाडि त यही कुरा डिस्प्ले हुने भयो सबै ठाउँ।
भयो, सबैको भयो। यो सेसनबाट नेमलाई डिस्प्ले गरायो खै, यसरी डिस्प्ले हुनु पर्यो है। ल, यो सँगै हामीले क्रुडमा बेसिकली सकायौँ है। अब लगइन लगआउटको कुराहरूदेखि लिएर युजर एड गर्ने कुराहरू, त्यही युजरले लगइन गर्ने कुराहरू सकायौँ। एउटा क्रुड गऱ्यौँ हामीले। अब यसै गरी तिमीहरूले अरू अरू पनि गर्न सक्छौ है। अरू अरू पनि यसै गरी कन्टिन्युटी दिन सकिन्छ। ल ल, यो लिङ्कहरू मिलाउन सक्यो है। ठिक छ। अब जस्तै स्टुडेन्टको क्रुड गर्नु पर्यो, इम्प्लोइको क्रुड गर्नु पर्यो भने सकिन्छ नि अब यहाँ होइन। जस्तै इम्प्लोइको यस्तै क्रुड गर्नु पर्यो, युजरको जस्तै लिस्ट गर्ने, एड गर्ने होइन, अब एडिट डिलिट भ्यू गर्ने सकिन्छ होइन। अब खै टेबल बनाएर सुरु गर्नु पर्यो। सुन्दैछ मैले बोलेको? अमन, कुशल,
छ सर, छ छ।
के छ? अनि अब जस्तै स्टुडेन्टको फर इक्जाम्पल स्टुडेन्ट्सको अथवा चाहिँ कुनै इम्प्लोइको क्रुड गर्नु पर्यो भने सेम यही तरिकामा गर्न सकिन्छ। टेबल बनाएर सुरु गर्नु पर्यो है। ल गर्ने अब त्यो एउटा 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 प्र्याक्टिस।
सकिन्छ सर, अब बिस्तारै गर्न सकिहाल्छ।
हजुर
अब बिस्तारै हेर्दै सिक्दै गयो भने सकिहाल्छ नि।
हो, अब सेम नै हो, यस्तै हो, यसैलाई फलो गर्नु पर्यो। हामीले युजर्सको एउटा कम्प्लिट गऱ्यौँ भ्यालिडेसनदेखि लिएर सबै कुरा, अब यसैलाई फलो गर्दै गर्दै तिमीहरूले गर्नु पर्यो। ल ल, अब यो सँगै हामीले यो पार्टलाई कन्क्लुड गऱ्यौँ है। हामीले क्रुडको यो कुरा कन्क्लुड गऱ्यौँ। अब अलिकति थ्योरिटिकल कुराहरू पढ्न बाँकी छ, त्यो भनेको खासै धेरै कुरा केही पनि छैन, बेसिक कुराहरू हो, त्यसमा थोरै हेरौँ। अब
सर त्यो हामीले फोटो पनि चेन्ज गर्न मिल्ने खालको बनाउनु मिल्दैन?
मिल्छ यहाँ अपलोड गर्न दिने, युजर एड गर्दा एउटा यहाँ फोटो फिल्ड राखिदिने, इमेज फाइल फिल्ड, अनि त्यो अपलोड गर्दा मैले फाइल अपलोड सिकाएको छु नि लास्ट टाइम होइन र, फाइल अपलोड कसरी गर्ने भनेर सिकाएको छु।
हजुर। हुन्छ, सिकाउनु भएको छ।
हो त्यो युज गरेर फाइललाई अपलोड गर्ने, अनि त्यही कुरा चाहिँ यहाँ देखाइदिने, डिस्प्ले गर्ने, अब सेसनमा स्टोर गरेर पाथलाई, यो फोटोको पाथलाई स्टोर गर्ने सेसनमा, त्यही पाथलाई यहाँ एचरेफमा के अरे आइएमजी एसआरसीमा राख्ने र गर्ने है।
ए हस् सर।
सो अब थ्योरिटिकल केही कुराहरू हेऱ्यौँ है। जस्तै हामीले हेर्नुपर्ने कुरा भनेको के छ भने, जस्तै यहाँ चाहिँ common web technologies and framework भनेर छ एउटा, यसमा बेसिक फ्रेमवर्कहरू, वेब टेक्नोलोजीहरूको कुराहरू छ। त्यसरी म तिमीहरूलाई पठाइदिन्छु यो। त्यस पछाडि डोमेन नेम कम्युनिकेसन प्रोटोकल भनेर छ अर्को, डोमेन नेम के हो, कम्युनिकेसन प्रोटोकल के हो भनेर, इन्टरनेट डोमेन नेम सिस्टम छ, प्रोटोकलहरू छ। ल सुरु कहाँबाट गरौँ भने common web technologies and framework, यो असाइनमेन्टमा सोध्या पनि छ, त्यही भएर पनि यो कुराहरू राखेको हो यहाँनिर। जस्तै हामीले वेब टेक्नोलोजी र फ्रेमवर्कको कुराहरू कसैले सोध्यो भनेदेखि के भन्न सकिन्छ त भन्दाखेरि we might have different terminologies अथवा डिफ्रेन्ट टपिक्स। जस्तै हामी ब्राउजर भनेर भन्छौँ होइन, के हो त ब्राउजर भनेको? जुन चाहिँ हामीले वेब रिलेटेड जति पनि वेबसाइट्सहरू भिजिट गर्नुपर्ने छ, वेब एप्लिकेसन्सहरू रन गर्नु छ भने ब्राउजर हामीलाई इम्पोर्टेन्ट हो। ब्राउजर बिना केही पनि वेब एप्लिकेसनहरू रन हुन सक्दैन। So browser are the interpreters of the web. They request information and then when they receive it, they show us on the page in a format we can see and understand. जस्तै हामीले HTML लेखेका हुन्छौँ एउटा वेबाट, तर त्यसलाई रेन्डर गर्ने बेलामा ब्राउजरले फर्मेट गरेर रेन्डर गर्छ, हो कि होइन भन त? जस्तै अघि भर्खरै पनि हाम्रो यस्तो यस्तो त यो हामीले के लेखा हो, यो त सबै HTML लेखा हो। यहाँ हेर, ए यसरी HTML लेखा छ यहाँभित्र त के के छ त HTML हरू होइन। अब हेडर भनेर यस्तो कुराहरू लेखा छ हो, अनि साइड बार भनेर यसरी लेखा छ साइड बारमा HTML। अब साइड बार भनेको जब लेफ्ट साइडमा हेऱ्यो भने यो लेफ्ट साइडको पोर्सन छ, यसरी डिस्प्ले गराइरहेको छ ब्राउजरले। भनेपछि HTML लाई पार्स गरेर एचटिएमएललाई पार्स गरेर डिस्प्ले गराउँछ ब्राउजरले है। So then show us the page in a format we can see and understand. हामीले बुझ्ने फर्मेटमा। अब यो त बुझ्छौँ नि त हामीले। अब यसरी कोड यस्तो देखाउने हो भने त के बुझ्नु, यो त केही पनि बुझिँदैन। तर त्यसलाई फर्मेट गरेर ब्राउजरले चाहिँ यस्तो यसरी देखाइदिन्छ। यो त अब क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ नि त यो हेरे पछाडि। अब जस्तै Google Chrome, Safari, Firefox, Internet Explorer, अरू अरू के के छ अहिले त, ब्रेभ स्रेभ होइन, these are the browsers, these are the browsers है। ब्राउजर भनेको त्यही हो। अब एचटिएमएल भनेको के हो भनेर त मैले भन्नु पर्दैन होला, मार्कअप ल्याङ्ग्वेज जो हामीले यत्रो पढिसकेका छौँ होइन। This provides the structure of website so the web browsers know what to show. त्यही एचटिएमएल हेरेर नै ब्राउजरले के देखाउने भन्ने कुरा हेर्छ। सिएसएस भनेको स्टाइलिङ हो, स्टाइल सिट्स हो, क्यास्केडिङ स्टाइल सिट भनेर भन्छौँ हामी। अनि त्यो भनेको चाहिँ एचटिएमएल मार्कअपलाई चाहिँ स्टाइल दिनको लागि, कुनै डिजाइन गर्नको लागि हामी सिएसएस युज गर्छौँ। सिएसएस पनि दुई तरिकाले, दुईवटा छ अहिले, लेस र स्यास भनेर छ। लेस भनेको पनि प्रि कम्पाइलर हो सिएसएसको, स्यास भनेको त्यो भनेको कस्तो भने अलिकति प्रोग्रामेटिक वेमा लेख्न सकिन्छ क्या। जस्तै नर्मल सिएसएस त हामीले लेखिसक्यौँ, जस्तै स्यासमा लेख्नु पऱ्यो, लेसमा लेख्यो भने you can declare variable, जस्तै कलर भन्ने भेरिएबल डिक्लेयर गर्न सक्छौ, प्राइमरी कलर भन्ने भेरिएबल सबै ठाउँमा त्यही युज गर्न सक्छौ। सो लेस स्यासले चाहिँ त्यो सजिलो बनाउँछ है। नत्र भने एभ्री टाइम हामीले कलर कोड लेख्नुको साटोमा एउटा भेरिएबलमा स्टोर गरेर त्यो भेरिएबललाई युज गरौँ न त भन्छौँ हामी भने त्यसको लागि चाहिँ लेस कि त स्यास चाहियो। नर्मल सिएसएसमा त्यो पोसिबल छैन होइन। अलिकति चाहिँ एक्सटेन्डेड टेक्निक भयो लेस र स्यास भनेको। पछि कम्पाइल गर्छ, गरेर त फेरि सिएसएस नै बनाउने हो। ब्राउजरले स्यास अथवा लेस त बुझ्दैन ब्राउजरले त, तर तिमीले लेख्ने बेलामा स्यासमा लेख्छौ अथवा लेसमा लेख्छौ, अनि त्यसलाई कम्पाइल गरेर फेरि सिएसएस बन्छ, ब्राउजरले बुझ्ने त त्यही सिएसएस हो जसै गरे पनि होइन। ब्राउजरमा राख्नु अगाडि हामी कम्पाइल गर्छौँ, लेख्न सजिलो होस् भनेर मात्रै हो। अनि अर्को छ प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको त के हो? These are the ways to communicate to computers and tell them what to do. There are many different programming languages, just like there are many different lingual languages होइन। बोल्दाखेरि हामी इङ्ग्लिस बोल्छौँ, नेपाली बोल्छौँ, हिन्दी बोल्छौँ, स्पेनिस, फ्रेन्च, चाइनिज, जे पनि हुनसक्छ ल्याङ्ग्वेजहरू। त्यस्तै गरी प्रोग्रामिङ ल्याङ्ग्वेज पनि there will be many programming language. Like अब हामीले पिएचपी पढ्यौँ एउटा होइन, अब त्यस्तै जावा होला अथवा तिम्रो चाहिँ रुबी होला अथवा चाहिँ तिम्रो गो होला, what ever ल्याङ्ग्वेजहरू धेरै हुनसक्छ। One is not better than the other. योभन्दा यो राम्रो ल्याङ्ग्वेज भनेर हामी भन्न सक्दैनौँ। इङ्ग्लिसभन्दा नेपाली राम्रो, नेपालीभन्दा इङ्ग्लिस राम्रो भनेर हामी भन्न सक्दैनौँ लिङ्गुअल ल्याङ्ग्वेजलाई। सेम वेमा हामी प्रोग्रामिङ ल्याङ्ग्वेज पनि योभन्दा यो बेटर भन्न सक्दैनौँ। आफ्नो आफ्नो ठाउँमा आफू आफू बेटर हुनसक्छ। Developers typically are just proficient at a couple, so they promote those than more than others. Below are just some of the languages and links to their home pages भन्छ। लिङ्क चाहिँ छुट्याएको छ त्यहाँनिर। एनिवेज तिमीले कुरा बुझिहाल्छौ। जस्तै मैले पिएचपी बेटर भनेर मैले भनेँ भने म पिएचपीमा प्रोफिसियन्ट भएर पिएचपी बेटर भनेको हुनसक्छ, तर त्यस्तो हुन्न कहिले पनि। प्रोग्रामिङ ल्याङ्ग्वेज योभन्दा यो बेटर, यो राम्रो भन्ने कुरा हुँदैन। So these are not comparable to each other. हामीलाई कुन ठाउँमा कुन चाहिन्छ त्यो अनुसार युज गरिन्छ। अनि मोस्ट अफ the time त डेभलोपरको एक्सपर्टिजको आधारमा पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सेलेक्ट गरिन्छ। अब मलाई पिएचपी आउँछ भने म कुनै प्रोग्राम पिएचपीमै लेख्न सक्छु, अथवा अरू कसैलाई जावा आउँछ भने उसले जावामा लेख्न सक्छ, त्यो कुरा हुन्छ। So JavaScript, CoffeeScript होइन, these are the some of the programming languages. Python भयो, Ruby, PHP, Go, Objective C, Swift, Java. त्यो जाभा स्क्रिप्ट र कफी स्क्रिप्ट चाहिँ क्लाइन्ट साइड प्रोग्रामिङ ल्याङ्ग्वेज भयो। अरू चाहिँ सबै सर्भर साइड हो, सर्भरमा रन हुन्छ है। So these are the programming languages. अब फ्रेमवर्कको कुरा गर्ने हो भने प्रोग्रामिङ ल्याङ्ग्वेजबाटै डिराइभ भएको हुन्छ फ्रेमवर्कहरू चाहिँ। So framework are built to make building and working with programming language easier, सजिलो बनाउँछ। मैले कोर पिएचपीबाट काम केही गरेँ, नर्मल पिएचपी अहिले जसरी हामीले गरिरहेका छौँ त्यसरी पिएचपीबाट गरेको भन्दा सजिलो चाहिँ मैले पिएचपीको कुनै फ्रेमवर्क युज गरेँ भने लाराभेल अर कोडिग्नाइटर अथवा सिम्फोनी कुनै मैले फ्रेमवर्क युज गरेँ भने that would be faster and easier है। So frameworks typically take all the difficult repetitive tasks in setting up a new web application and Either does them for you to make them very easy for you to do भनेको मिनिङ के त भन्दा फ्रेमवर्कले कामहरू गर्न सजिलो बनाउने भयो। जस्तै नर्मल कोर पिएचपीमा लेखेको भन्दा लारावेलमा लेख्न सुनेको छ मलाई? Hello, can you hear me?
Sir.
खै मेरो इन्टरनेट गयो बिचमा यहाँ।
Sir.
अहिले सुनेको छ? ल, I think you can hear है। ल, so these are the frameworks होइन। फ्रेमवर्कले चाहिँ केही कुरालाई इजियर बनाउने भयो। जस्तै त्यहाँ धेरै फ्रेमवर्कहरू छन्, जस्तै कतिपय अब फ्रन्ट इन्डको पनि फ्रेमवर्कहरू हुन्छ होइन। तिमीले जस्तै एङ्गुलर जेएस सुन्या होला, अथवा भ्यू जेएस सुन्या होला, अथवा रियाक्ट जेएस सुन्या होला। These are the frameworks, जाभा स्क्रिप्टको फ्रेमवर्कहरू हो यिनीहरू है। त्यो चाहिँ फ्रन्ट इन्ड फ्रेमवर्कहरू भयो। अब ब्याक इन्ड प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि फ्रेमवर्क हुन्छ, जस्तै तिमीले लारावेल सुन्या छ, कोडिग्नाइटर सुन्या होला, सिम्फोनी हो होइन। त्यस्तै गरी चाहिँ तिम्रो केक पिएचपी अथवा चाहिँ Zend framework, these are the frameworks for of PHP, पिएचपीको फ्रेमवर्कहरू भयो है। सो यसरी there will be different framework. जस्तै त्यहाँ यहाँ लिस्ट आउट पनि गरेको छ होइन। नोड जेएस पनि एउटा सर्भर साइड फ्रेमवर्क हो, जाभा स्क्रिप्ट फ्रेमवर्क, तर सर्भर साइडको लागि है। सो यसरी डिफ्रेन्ट फ्रेमवर्कहरू हुनसक्छ। ठिक छ, बुझ्दैछ? ल, सो अब यो फ्रेमवर्क भयो। अब फ्रेमवर्कलाई लाइब्रेरीमा अलिकति फरक छ। लाइब्रेरी भनेको चाहिँ कोडहरूलाई ग्रुप गरेको मात्रै हो। लाइब्रेरी र फ्रेमवर्क चाहिँ अलिक एक्सटेन्डेड, अलिक ठुलो भयो भने लाइब्रेरी भनेको चाहिँ ग्रुप अफ कोड हो। जस्तै हामी जेक्वेरी भन्छौँ नि, जेक्वेरी भनेको लाइब्रेरी हो। जेक्वेरीलाई हामी फ्रेमवर्क भन्न मिल्दैन। अन्डरस्कोर भन्ने छ अर्को लाइब्रेरी, जाभा स्क्रिप्टको लाइब्रेरीहरू भयो यो चाहिँ। यो भनेको चाहिँ libraries are grouping of code snippet to enable a large amount of functionality without having to write it all by yourself होइन। जस्तै हामीले आफै नलेखिकन अरूले लेखेको अथवा केही ओपन सोर्सहरूलाई अरूले लेखेको कुराहरूलाई हामी युज गर्न पनि सक्छौँ अथवा आफैले पनि लाइब्रेरीहरू बनाउन सक्छौँ है। त्यो चाहिँ बेसिकली जेक्वेरी भनेको चाहिँ लाइब्रेरी भयो। अब डाटाबेसेसको बारेमा त तिमीलाई थाहा छँदैछ। डाटाबेसले त डाटा स्टोर गर्नको लागि डाटाबेस युज हुन्छ। बेसिकली अहिले चाहिँ दुईवटा फ्लेभरमा आउँछ डाटाबेसेसहरू, एउटा एसक्युएल अर्को नो एसक्युएल भन्छ होइन। एसक्युएल भनेको चाहिँ स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज भयो, नो एसक्युएल भनेको चाहिँ that is not in structured query language. जस्तै हाम्रो मोङ्गो डिबीहरू भनेको चाहिँ नो एसक्युएल डाटाबेसेसहरू हो भने MySQL, Oracle, SQL Server, these are the SQL databases है। डाटाबेसको बारेमा त तिमीहरूलाई धेरैलाई थाहा छ। क्लाइन्ट साइड र सर्भर साइड पनि बुझ्छ होला होइन। अब एउटा काम चाहिँ तिमीहरू गर नेक्स्ट क्लासमा आउँदाखेरि, तिम्रो चाहिँ के गर भनेदेखि यहाँ पनि लेखा होला कतै कुन चाहिँ फाइलमा छ, म पठाइदिन्छु। तिमीले एउटा के काम गर भने static website versus dynamic website, यसको एउटा कम्पेरिजन गरेर आऊ। अनि स्ट्याटिक किनभने बुझिसक्यो स्ट्याटिक भनेको के हुन्छ भन्दा एचटिएमएल सिएसएस मात्रै युज गरेको हुन्छ, डाइनामिक भनेको चाहिँ डाटाबेस पनि युज हुन्छ, सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज भएको हुन्छ। सो यसलाई अलिकति रिसर्च गरेर स्ट्याटिक र डाइनामिकको डिफ्रेन्स चाहिँ लेखेर लिएर आऊ नेक्स्ट क्लासमा। अब यो बेसिकली यो पढ्दाखेरि धेरै कुरा बुझिन्छ है। मैले यो दुई तिनवटा फाइल छ, तिन चारवटा फाइल म पठाइदिन्छु अनि भोलिको क्लासमा पनि हामी यही थ्योरिटिकल कुराहरू नै डिस्कसन गर्छौँ। अनि अर्को क्लासमा चाहिँ म एसाइनमेन्ट गाइडेन्स दिन्छु। भोलि सकिन्छ थ्योरिटिकल कुराहरू।
मैले भने बुझ्दैछ? सो तिमीहरूलाई मैले पठाउने फाइलहरू भनेको यति फाइल छ, म यो फाइलहरू अहिले नै यहाँ पठाइदिन्छु। यसलाई यसो आफूले पनि स्टडी गर्ने, भोलि पनि हामी डिस्कसन गर्छौँ यसैमा है। अनि अर्को पर्सि चाहिँ हामी एसाइनमेन्ट गाइडेन्सको कुरा गर्छौँ सबै, ठिक छ?
सर।
हजुर,
हाम्रो के अहिले नै गाइडेन्स गरेर के गर्ने सर? फर्स्ट सेमको नै गाइडेन्स सकेको छैन, असाइनमेन्टको डेडलाइन आएको छैन सर।
के को?
फर्स्ट सेमको हाम्रो असाइनमेन्टको
त्यो त यस्तो हो, अब फर्स्ट सेमको त मलाई थाहा हुँदैन नि त, मैले त कोर्स सके पछाडि त एसाइनमेन्ट रिलिज गर्नुपर्छ, असाइनमेन्टको डेडलाइन हुन्छ, असाइनमेन्ट गाइडेन्स गर्नुपर्छ, अनि त्यो त गर्नै पऱ्यो नि। अब फर्स्ट सेमको किन नगरेको त मलाई थाहा हुन्न।
सर। अब
सर
कलेज आऊ।
फर्स्ट सेमको सर यही कोरोनाको प्रब्लमले गर्दा सर।
फिजिकल क्लास लागेपछि
हजुर हजुर। अनि कोरोनाको प्रब्लम पनि त एक वर्ष भयो नि, एक वर्षसम्म कहाँ तिमीहरू वेट गरेर बसेको त?
फिजिकल।
हेर त एक वर्ष भएन सेकेन्ड सेम स्टार्ट भएको, तिमी
अनि कलेजले गाइडलाइन्स दिनु पर्यो नि त सर हामीलाई, इमेल गरे गरे थियौँ छैन।
गाइडेन्सै दिएको छैन।
अब बल्ल कलेज खुलेपछि दिने कुरा छ
यसो गर, हेर म सोल्युसन दिन्छु म तिमीहरूलाई यसको। अब मलाई थाहा हुँदैन, मलाई मेरो कोर्सको मात्रै थाहा हुन्छ, मेरो सब्जेक्टको मात्रै। तिमीहरू के गर भन्दा एकचोटि कलेजमा आऊ, कलेजमा आएर चाहिँ एसाइनमेन्टमा सर हुनुहुन्छ उमेश सर, सरसँग कुरा गर, अनि के हो कहिले हो कसरी अगाडि जाने भन्ने कुराहरू तिमीहरूले डिस्कसन गर। अब कलेजले फर्स्ट सेमको चाहिँ असाइनमेन्ट पेन्डिङ राखेर सेकेन्ड सेमको अगाडि लगेको पनि लग्ने पनि सोचेको हुनसक्छ, तर हामीले कलेजबाट चाहिँ असाइनमेन्ट रिलिज गर्नुपर्छ भनेको भएर एसाइनमेन्ट रिलिज गरे हो, त्यही अनुसारले हामी पढिराखेका छौँ है। अब त्यो असाइनमेन्ट डेडलाइनमा तिमीहरूले सक्नु पर्यो। तिमीहरूको अलिकति यो गाइडेन्स मलाई दिन ढिला भयो भने एक दुई हप्ता मैले एक्सटेन्ड गरिदिन सक्छु, 2 हप्तासम्म म्याक्सिमम्, किनभने हामीले रिलिज गरे पछाडि अस्ति बिचमा क्लासहरू पनि राम्ररी कन्टिन्यू गर्न सकिएन, 2 हप्ता जति म एक्सटेन्ड गरिदिउँला पछि। तर यो चाहिँ हाम्रो यो यसको यो सब्जेक्टको मात्रै कुरा भयो, अब अरूको त मलाई थाहा हुँदैन। हेर कोर्स सकेको छ, कोर्स यत्रो पढिसक्यो, कोर्स सक्यो, अब असाइनमेन्ट अहिले रिलिज नगरेर गाइडेन्स नदिएर त फेरि उही ताल हुन्छ तिमीहरूको, अनि पेन्डिङको पेन्डिङ गरेर त भएन। अब तिमीहरू अब पुरानो छोडेर भए पनि यो पनि गर्दै गर्ने, किनभने यो पढेको कुरा छ, ताजा छ, आखिर गर्नै पर्छ जहिले भए पनि होइन। यसलाई कन्टिन्यू गर्दै गर्ने, फर्स्ट सेमको अब के हो त्यो चाहिँ सरहरूसँग कुरा गर्ने, फर्स्ट सेमलाई त्यसरी जाने है, यसलाई कन्टिन्यू गर्दै गर्ने, यसलाई चाहिँ नछोड्ने, ठिक छ?
सर। फर्स्ट सेमकै सर अब डेडलाइन आउन आँटिसक्यो, अब पछि गाइडलाइन गरेर धेरै टाइम हुँदैन सर अब त होइन। त्यो गर्ने कि यो गर्ने सर?
हुनसक्छ हो त्यो सुन, त्यो यस्तो हो, यो मैले दिनै पर्छ, यो मेरो कर्तव्य हो, यो पढाए पछाडि तिमीलाई गाइडेन्स दिने, असाइनमेन्ट गर भन्ने कुरा।
हामीले यो गाइडलाइन हजुरले दिनुहुन्छ होइन?
अब मैले अहिले कोर्स सक्यो, अब 3 महिना पछाडि गाइडेन्स दिन्छु म भन्नु हुँदैन, यो गर्नै पर्छ। अब त्यसको कुन गर्ने कसरी गर्ने भन्ने कुरामा चाहिँ मैले डिसाइड गर्न सक्दिनँ, किनभने म त मेरो सब्जेक्ट मात्रै मलाई थाहा हुन्छ होइन। त्यो कारणले गर्दा कलेज आऊ, सरहरूसँग कुरा गर, असाइनमेन्टकै सर हुनुहुन्छ माथि, असाइनमेन्ट मात्रै हेर्ने, असाइनमेन्ट सरसँग कुरा गर, उमेश सरसँग, अनि उहाँले के डिसिजन दिनुहुन्छ के भन्नुहुन्छ, ल तिमीहरू यो नगर फर्स्ट सेमकै गर भन्नुभयो भने पनि त्यही अनुसारले गर्नु, होइन पहिला सेकेन्ड सेमको गर अनि फर्स्ट सेमको गर्नु भन्नुभयो सरले भने त्यही गर्नु। तर अहिलेको केसमा तिमीहरू कलेज पनि आएनौ, कुरा पनि गरेनौ भनेदेखि चाहिँ अब यो चाहिँ कन्टिन्यू यसलाई गर्नै पर्छ, डेडलाइनमा सक्नै पर्छ। अब त्यो त तिमीहरू यसै पनि यसो विचार गर न, लास्ट 1 इयर त ठिक छ गाइडेन्स कलेजले दिएन त्यो त आफ्नो ठाउँमा छ, तर लास्ट 1 इयर त फ्रिली नै बस्यो तिमीहरू, त्यो कुरालाई अलिकति अहिले प्रेसर त परिहाल्छ नि पक्कै पनि होइन, टाइममा सक्नु पनि छ, 2 वर्षको कोर्सलाई 3 वर्ष लगाएर पनि भएन। त्यो हुँदाखेरि अहिले प्रेसर, पहिला खाली बसेको अहिले प्रेसर पर्नु त that is the त्यो त बेसिक भयो, त्यो हुन्छ नै होइन।
अनि कोर्स मात्रै सकाएर नि त भएन नि त सर।
ठिक छ, के त प्रब्लम के त बुझ्या छैन, पढेको कुरा बुझ्या छैन कि के छ? मसँग कुरा गर न, अरू सब्जेक्टको कुरा नगर, मलाई यो सब्जेक्टको कुरा गर। मैले कोर्स छिटो सकाएँ, तिमीहरूलाई असाइनमेन्ट गर्नलाई टाइम भएन भन्ने कुरा हो भने ठिक छ, यो मसँग डिस्कसन गर। अरू सब्जेक्टको मलाई थाहा भएन, अब कोर्स मात्रै सकाएर भएन भन्छ तिमी, मैले पढाएको 6, 7, 8 महिना हुन लागिसक्यो, अब कोर्स सकाउनु परिहाल्यो नि, कोर्स नसकाएर हुन्छ त? कोर्स त सकाउनु पऱ्यो नि। अब फर्स्ट सेमलाई पर्खेर बसेर त कहाँ हुन्छ त? त्यो त that is different thing. म भन्दैछु फेरि पनि, फर्स्ट सेमको सकेन भने त्यो मसँग कन्सर्न गरेको कुरै भएन, मलाई थाहै छैन त्यो विषयमा। त्यो विषयमा कन्सर्न अथोरिटी छ कलेजमा, कलेजले तिम्रो त्यो कुरालाई, तिम्रो यो प्रब्लमलाई एड्रेस गर्ने अथोरिटी छ यहाँनिर। स्टुडेन्ट सर्भिस छ, असाइनमेन्टमा सर हुनुहुन्छ, कोअर्डिनेटर सर हुनुहुन्छ, आएर सरहरूसँग कुरा गर्ने हो। मैले जान्ने भनेको मेरो सब्जेक्ट हो। अब मेरो सब्जेक्टमा त 6 महिनाभन्दा बढी त मैले टाइम लाउने कुरै हुँदैन नि, म अर्को सब्जेक्ट फेरि कन्टिन्यू दिनुपर्छ होइन। मेरो क्लास आवरहरू हेर तिमीहरू, यो क्लास our भनेको कुनै पनि सेक्सनमा मैले यति धेरै क्लास पढाएको छैन, यो पेन्डेमिकले गर्दा हो तिम्रो झन्डै झन्डै 90वटा क्लास पढाएँ होला मैले हेर्ने हो भने होइन, त्यो यति धेरै पढाएको छु तिमीहरूलाई। अब त्यो त कहाँ कोर्स सकेर हुँदैन, सकेर मात्रै हुँदैन भनेर हुँदै भएन भने कोर्स त सक्नै पऱ्यो नि होइन, कोर्स त सक्नै पऱ्यो। अब त्यसलाई कसरी म्यानेज गरेर जाने, तिम्रो पहिला लस भएको कुराहरूलाई कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ कलेजमा आएर कलेजमा कुरा गर्ने, ठिक छ। त्यो कुरा चाहिँ त्यो है साथीहरू। कोर्स त सक्नै पर्छ नि, पढ्न थालेपछि कोर्स नसकेर त हुँदै हुँदैन नि। फेरि छिटो सक्या होइन, टाइम नभए हतार गरेर सक्या होइन, मजाले आरामले सक्या हो है। त्यो अनुसारले अब तिम्रो प्रेसर, सबै स्टुडेन्टको प्रेसर त कहाँ म ह्यान्डल गर्नु सक्छु त, त्यो त यहाँ आएर कुरा गर्नु पऱ्यो होइन। मैले त अझ तिमीहरूलाई फिजिकल क्लास आऊ भनेर भने अब माथि, अब त्यो फिजिकल क्लासको पोसिबिलिटी अब के हो त्यो थाहा छैन। अब तिमीहरूलाई इमेल आउने के हुन्छ, अब कोर्स त सक्ने कुरा सक्ने त सक्नु परिहाल्यो नि होइन। अब तिमीहरूकै कुरा गर्छौ भने कतिवटा सब्जेक्ट सबभन्दा धेरै क्लास मेरै भएको छ हेऱ्यौ भनेदेखि एटेन्डेन्स। ल त्यो छ। भोलि पनि हामी यसैमा कन्टिन्यू गर्छौँ अनि पर्सि गाइडेन्स गर्छौँ। अब त्योभन्दा अगाडि तिमीहरूले अब सरहरूसँग कुरा गर्नु नि माथि आएर है। ठिक छ। मसँग प्रब्लम छ, मेरो कुरा बुझेको छैन, पढाएको कुरा बुझेन, यता त्यता भने मलाई भन्ने हो। अरू सब्जेक्टको के असाइनमेन्ट छिटो रिलिज भयो के यस्तो कुरा चाहिँ होइन, किनभने टाइममै रिलिज गरे हो होइन, अनि टाइम अनुसारले अब डेडलाइन दिया हो। त्यो रिलिज मैले गर्ने पनि होइन, फेरि त्यो रिलिज गर्ने भनेको एसाइनमेन्ट डिपार्टमेन्टले हो। कोर्सको यति पर्सेन्ट कोर्स सकियो भनेर मैले भने पछाडि असाइनमेन्ट डिपार्टमेन्टले असाइनमेन्ट रिलिज गर्छ, हो कि होइन भन त? तिमीहरूलाई इमेल त मैले पठाएको छैन, असाइनमेन्ट रिलिजको डिपार्टमेन्टले पठाएको हो होइन। मैले चाहिँ यति पर्सेन्ट कोर्स सकियो है भनेर जानकारी दिने हो होइन। लो अब एसाइनमेन्ट रिलिज गर्नु भनेर मैले भन्ने पनि होइन। मैले कोर्स सकेको पर्सेन्टेजको आधारमा 70-80% कोर्स सके पछाडि असाइनमेन्ट रिलिज हुन्छ, त्यही अनुसारले भएको हो तिमीहरूको असाइनमेन्ट रिलिज, मैले गरे पनि होइन। त्यसलाई एड्रेस गर्ने चाहिँ असाइनमेन्ट डिपार्टमेन्टले हो। असाइनमेन्ट डिपार्टमेन्टमा आऊ, कुरा गर, तिमीहरूको प्रब्लम सल्भ हुन्छ होला है। कोर्स त सक्नु परिहाल्यो नि, त्यो त्यही हो। ल, thank you all of you.